भूपेन्द्रको सारा पैसा भने सुकुमायाले तिरिदिएकी छिन्। भुन्टीलाई बिना कारण बिना गल्ती भुन्टीलाई धेरै खालका समस्याहरू आइरहँदाखेरि सधैँ सुकुमाया भने भुन्टीको खम्बा बनेर उभिरहेकी हुन्छन्। सधैँ भुन्टीलाई समस्या पर्दा जहाँबाट पनि सुकुमाया पुगेकै हुन्छन्। सुकुमायाले आफ्नी मितिनी भुन्टीलाई त्यस्तो समस्या भइरहँदा र आफूसँग भएको पैसा लगेर उसको भूपेन्द्रको अनुहारमा हान्दै आफ्नी मितिनी भुन्टीलाई त्यहाँबाट लिएर आफ्नो घर फर्किन खोज्दै थिइन्। त्यति नै बेला भूपेन्द्रले भने आफूबाट गल्ती भएको र अबदेखि म मेरो श्रीमतीलाई यस्तो गर्दिनँ, अब एकचोटिलाई मलाई माफ गरिदिनुहोस् भन्दै बारम्बार माफी माग्दासम्म पनि सुकुमायाले मानेनन् र भुन्टीले पनि आँखाभरि आँसु बनाउँदै आफ्नो श्रीमानको बानी बेहोरा सबै बुझिसके कि म अब तपाईँसँग बस्नु खासै औचित्य ठान्दिनँ र तपाईँले मलाई कहिले माया गर्नुहुन्न मैले बुझिसकेँ भनेर भुन्टीले पनि जवाफ दिन्छन्। त्यति भइसकेपछि बल्ल मात्र भूपेन्द्रलाई थाहा हुन्छ कि छाँगाबाट खसे झैँ भएर सम्झिन थाल्छन्। मैले बोलेका शब्द र विगत ती भुन्टी नहुँदाखेरिका पीडाहरू सबै सम्झिन थाल्छन्। कति दुःख गरेर ल्याएको, फर्काएर ल्याएको थिएँ मैले मेरी श्रीमतीलाई, पुनः गुमाउन पुगेँ भन्ने उसलाई लाग्न थालिसकेको हुन्छ। हुन त आफूले माल पाएर चाल पाइएन भने धेरै ठुला ठुला समस्याहरू आउन सक्छन् भन्थे, साँच्चीकै हो रहेछ। भूपेन्द्रलाई अहिले त्यस्तै भएको छ। भूपेन्द्रले यति धेरै ठुला ठुला गल्तीहरू भुन्टीका अगाडि गर्नुहुने थिएन, भुन्टीलाई कहिले दुःख दिनुहुने थिएन। सधैँ भुन्टी भूपेन्द्रका लागि भने खम्बा झैँ बनेर उभिरहेकी हुन्छन्, तर उसैमाथि यति धेरै किन घृणा गरिरहेका छन् भूपेन्द्र? आखिर पैसाकै कारण भुन्टीसँग अर्थात् श्रीमतीसँगको सम्बन्ध किन तोड्न खोजिरहेका छन् भूपेन्द्र? अबदेखि भूपेन्द्रले भनेको कुरा भुन्टीले मान्नु पर्छ या पर्दैन त? अबदेखि भुन्टीका कुरा उसले विश्वास गर्ने हुन् या होइनन् त? भुन्टीलाई सधैँ किन त्यसरी नराम्रो मात्र सोचिरहन्छन्? आखिर भुन्टीले के नै गरेकी थिइन् र? भुन्टी सधैँ उसैको पक्षमा उसैका परिवारहरूको राम्रो भलो र परिवार खुसी चाहन्थिन्, तर उसलाई खुसी हुन कहिले दिएन भूपेन्द्रका परिवार। जे हुन्छ राम्रैको लागि हुन्छ भन्थे, साँच्चीकै हो रहेछ। यति धेरै यातना र कष्टहरू र उसको भूपेन्द्रको वचन सुनेर बस्नुभन्दा सुकुमायाले भुन्टीलाई छुटाएर लिएर जानु नै सबैभन्दा उत्तम र भुन्टीको उज्जवल भविष्य हुने पक्का देखिएको छ। जबसम्म भुन्टीलाई त्यही घरमा छोडिन्छ तबसम्म भुन्टीले यातना भने सदाबहार पाइरहने र भूपेन्द्र कहिले नसुध्रिने पक्का हो। यो हुन नदिनका लागि भने भुन्टी भूपेन्द्रबाट छुटाउनु नै पर्छ। भूपेन्द्रका सारा परिवारले भुन्टीलाई सधैँ हेप्ने, पेल्ने र गाली गर्ने र नराम्रो शब्दहरू प्रयोग गरी भुन्टीको मन दुखाउने र सधैँ भुन्टीलाई दुःख दिने प्लान मात्र बनाइरहेका हुन्छन्। यिनीहरूलाई थाहा होस् कि जब भूपेन्द्र आफ्नी श्रीमती भुन्टी बिना बाँच्नै नसक्ने जबसम्म हुँदैन तबसम्म भुन्टीलाई छुटाएर लिएर जानु नै उत्तम हुनेछ। आफ्नो श्रीमतीको कदर गर्न नसक्ने र श्रीमतीका कतिपय कुराहरू मान्न नसक्ने यस्ता भूपेन्द्र जस्ता मान्छेलाई भने छोड्नु हुँदैन। तर त्यही सुकुमायाले अब भुन्टीलाई नसोधिकन भने कुनै पनि काम भने गर्दिनन्। सारा भुन्टीले लगेका पैसाहरू भने त सारा तिर्दिसकेकी छिन्। अब भुन्टी र भूपेन्द्रको सम्बन्धलाई के गर्छिन् र कहिलेसम्ममा छुटाउँछिन् र कस्तो अवस्थामा पुर्याउँछिन् भन्ने कुरा भने अझै खुलिसकेको छैन। तर अब केही समय पछाडि सबै कुरा थाहा हुनेछ। भुन्टी कुन अवस्थामा थिइन् र अब भूपेन्द्रसँग छुटेपछि कुन अवस्थामा पुग्छिन् भन्ने कुरा। अहिले भने भुन्टीलाई धेरै ठुला ठुला समस्याहरू आइपरिरहेका छन्। कसको पछि लाग्ने, कसको पछि नलाग्ने, श्रीमानको पछि लागौँ, श्रीमानले कहिले माया गरे जस्तो गर्दैनन्। परिवारको पछि लागौँ, परिवारले कहिले भुन्टीलाई देखिसहेन। आफ्नो परिवारको पछि लागौँ भने आफ्नी आमा बिरामी भएर त्यो हालतमा छिन्। अहिले भुन्टीलाई धेरै ठुलो सङ्कट भने भइरहेको छ। भुन्टीमाथि वर्षाइएका ती वचनका बाणहरूले भुन्टीको भित्री आत्मा छिया छिया भएको छ। भुन्टी कहिले पनि यी वचनका बाणहरू बिर्सिन चाहँदिनन्। भूपेन्द्रको सारा हरकत देखेपछि भुन्टीले दुःख पाउने पक्का भइसकेको थियो। त्यो सारा कुरा देखेपछि सुकुमायाले पैसाको झट्टारो हान्दै आफ्नी मितिनी भुन्टीलाई साथमा लिएर गाउँ फर्किने तयारी भने गरिरहेकी थिइन्। तर भूपेन्द्रले विभिन्न बहाना बनाउँदै माफी माग्दै थिए, मेरो यस्तो यस्तो समस्या भएर मेरो सारा बिजनेस पनि चौपट भइसकेको र यता पैसा तिर्ने पैसा पनि नभएको र त्यही एउटा अन्तिम आधार भनेकै सुन थियो, त्यही सुनबाट केही हुन्छ कि भनेर श्रीमतीसँग कुरा गर्दा पहिला नै बेचिसकेको भएर मलाई थोरै टेन्सन भएको हो र मैले मेरी श्रीमतीलाई कहिले यस्तो गर्ने मान्छे होइन, मलाई एकचोटिको लागि माफ गरिदिनुहोस् र म पुनः यस्तो खालको कार्य दोहोऱ्याउने छैन भन्दै भूपेन्द्रले गिडगिडाउँदै माफी मागिरहेका थिए। तर त्यति गर्दा पनि सुकुमायाले भने माफी दिन मानेनन्, किनकि यथार्थ कुरा भनेको टोकलेले पनि सुनेका थिए। टोकले र भुन्टीका बा पनि साथमै आएका भएर सारा कुरा उनीहरूले पनि सुकुमायालाई सुनाइसकेपछि बल्ल होस खुले झैँ भएको थियो भूपेन्द्रको। मैले यतिसम्म गिरेर बोल्न कसरी सकेँ, आफ्नै श्रीमतीको परिवार भनेको पनि त आफ्नै परिवार जस्तै हो, आखिर किन मैले यतिसम्म मूर्ख र यस्तो खालको रुखो व्यवहार गरेँ भन्ने कुरामा उसलाई गल्ती भएको त महसुस गरि नै रहेका छन्। तर उसले भने पुनः पनि यस्ता कामहरू धेरै पटक माफी माग्दै गरिरहेको र आफ्नी श्रीमतीलाई हेपिरहेको र परिवारको कुरा सुनेर भुन्टीलाई दुःख दिइरहेका भने बारम्बार भइरहेकै थिए। तर अहिले आएर भूपेन्द्रले गरेको गल्ती भनेको निकै ठुलो थियो। पहिला भने भुन्टीसँग मात्रै सीमित रहन्थ्यो भने अहिले भुन्टीका आफ्ना आफन्त कसैलाई पनि बाँकी नराखी उसले गरेका कल र शब्दहरूले भने एकदमै मन दुखाएका थिए सारा परिवारले नै। तर यो सबै हेर्दै गर्दा र सुन्दै गर्दा भूपेन्द्रलाई के बोलेछु भन्ने कुरा भने लास्टमा आएर उसलाई महसुस हुन पनि थालेको छ। तर अब भने बिजनेसबाट पनि हात धुनुपर्ने र यता घरबाट पनि निस्किनुपर्ने भएको हुने भने पक्कै हो, किनकि भूपेन्द्रको दाजुले भने त्यत्तिकै भूपेन्द्रलाई छोड्लान् जस्तो लागेको छैन र यता भूपेन्द्रको कान्छो भाइ भने भूपेन्द्रलाई त्यो बिजनेसबाट कसरी हटाउँ र त्यो बिजनेसको मालिक आफू कसरी बनाउँ भन्ने दाउ छोपेर बसिरहेका छन्। जब भूपेन्द्र र भुन्टीको सम्बन्ध बिग्रिँदै जान्छ र भुन्टीले दुःख पाउन थाल्छिन् बिना गल्ती बिना कारण, तब त सुकुमायाको आगमन भने भइहाल्छ। कति धेरै माया गर्छिन् सुकुमायाले भुन्टीलाई। सुकुमायाकी आफ्नी मितिनी भुन्टीले बारम्बार भुन्टीलाई बचाउँदै आइरहेकी छिन्। सधैँ हेपाई सहिरहनु पर्ने र सारा परिवारले नै दुःख दिइरहनु पर्ने, कस्तो कर्म लिएर आएछु भनेर धिक्कार मानिरहेकी भुन्टीको सहारा बन्न सधैँ सुकुमाया नै अगाडि आउँछिन्। भूपेन्द्रले पनि कहिले भुन्टीको माया बुझेनन्। सधैँ भुन्टीलाई नै नराम्रो सोच्ने र भुन्टीलाई नै गाली गर्ने र भुन्टीका अप्ठ्यारा दिनहरूमा अझ आगोमा तेल थप्ने काम भन्दा अरू केही गरेनन्। जति जे जे गर्नु छ भुन्टीले आफू आफै लडेर र सुकुमायाको साथले गर्दा आज भुन्टी हरेक कुराबाट बचिरहेकी छिन्। केही समय अगाडि भुन्टीलाई जेल हाल्नका लागि निकै ठुलो षड्यन्त्र रच्दै थिए उनी भूपेन्द्रका भाइ र बहिनीले। तर भुन्टी निर्दोष साबित भएपछि अब भूपेन्द्रको सारा बिजनेस चिलिम फर्काएर आफ्नो हातमा पार्ने प्लान बनाउँदैछन् भूपेन्द्रका आफ्नै भाइ। तर यो कुरा भने भूपेन्द्रले कहिले बुझेका छैनन्। भूपेन्द्रका दाजुले भने केही कुरा बुझिसकेका छन्। अब दाइले कुनै पनि कुरामा हात नलाउने र कुनै पनि बिजनेसमा संलग्न नहुने जस्तो कुरा गरिरहनु भएको छ। अब सारा जिम्मा मलाई दिनुहोस् भन्नेसम्म भनेर भन्न भ्याइसकेका छन्। र यतिसम्म गर्ने भाइले भने आफ्नो दाजुको भलो र आफ्नो दाजु भाउजूको राम्रो होस् भनेर कहिले सोच्ला र? आफ्नै घरभित्रको दुश्मन कहिले देखिँदैन भन्थे, साँच्चीकै हो रहेछ। उता भूमिकाको भने बिहे हुने तयारी भने भइसकेको छ। केटा पक्षबाट पनि भूमिकालाई मन पराइसकेको र यथार्थ कुरा बताइसकेका छन्। अब भूमिकाको बिहे भइसके पछाडि के हुन्छ त त्यहाँ, अर्थात् भूमिकाको बिहे हुन पाउँछ या पाउँदैन त? भूपेन्द्रले भुन्टीलाई भने धेरै अन्यायमा पारिरहेका छन्। सधैँ भुन्टीलाई हेप्ने र गाली गर्ने र भुन्टीको चित्त दुख्ने गरी बोलेका ती शब्दहरूले भुन्टीको मन धेरै रोइरहेकै थियो। तर भुन्टीले जसोतसो आफूले गल्ती गरेपछि गल्तीको स्वीकार भने गर्दै आएकै थिइन्। तर जाबो पैसाकै कारण आफ्नो श्रीमतीमाथि यस्ता नराम्रा व्यवहारहरू गर्ने भूपेन्द्रले भुन्टीलाई माया गर्लान् त? किन गर्थे? भुन्टी सोझी छिन् र इमान्दार छिन् अनि राम्री छिन् भनेर मात्र ऊ बसिरहेको हुनुपर्छ, नत्र भने पहिल्यै धेरैचोटि गलत गरिसकेका भूपेन्द्रले बार बार किन गलत गरिरहेका छन्? आफ्नो परिवारले त कहिले भुन्टीलाई राम्रो गरेको थिएन, तर भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीलाई नराम्रो सधैँ किन गरिरहेका छन्?
सधैँ भुन्टीलाई नै नराम्रो देखिरहनु र भुन्टीलाई नै घोचपेच गरिरहनु र भुन्टीमाथि नै आक्रोश पोखिरहनु भूपेन्द्रको के मूर्खता होइन? भूपेन्द्रले सधैँ त्यसरी आफ्नी श्रीमतीलाई हेपिरहँदा भोलि सारा परिवारबाट आउट भइसकेपछि भुन्टी नै मेरो सहारा हो भन्ने कुरा किन बुझिरहेका छैनन्? सधैँ भुन्टीलाई पैसाकै कुरा गरिबकी छोरी र थाङ्नेकी छोरीसम्म भन्न भ्याउने भूपेन्द्रले भोलि गएर भुन्टीलाई माया गर्छन् होला त? कदापि गर्दैनन्, किनभने त्यति सजिलो तरिकाले डढ्ने मान्छे भने भूपेन्द्र होइन। तर भोलि अन्तिमसम्म चाहिने भनेको त सिर्फ भुन्टी नै हो उसको लागि। तर भुन्टीको माया, भुन्टीको त्याग र भुन्टीले दिएका बलिदानहरू कहिले बुझेनन् भूपेन्द्रले। परिवारले पनि भुन्टीलाई नै धेरै दुःख दिन्छ र उसले पनि भने भुन्टी कहाँ जाउन् त? भुन्टीको सहारा भनेकै भूपेन्द्र हो, तर जो सहाराले नै भुन्टीलाई बेसहारा बनाउन खोजिरहेको थियो। तर सारा कुरा सुनिरहेकी सुकुमायाले भने यथा उसका हरेक पैसाहरू साउ ब्याज हिसाब गरेर उसैको मुखमा थप्पड हानेपछि भूपेन्द्रको होस उडेको हो।